पाएकोले नि केही गर्दैन अब भनिन्छ, तर उसको मनसायहरू के होला कसो होला, उसको मन शान्ति भएर त बसेको हुँदैन।
ओहो।
अझै म मर्नु आँट्यो भने केही थोक गरेर पो जान्छु कि भन्ने हुन्छ। आफ्नो विपक्षलाई राम्रो भयो धन्यवाद, अर्को साङपाने राम्रो गर्यो भन्दा ऊ अगाडि बढेर कहाँ जान्छ जान्छ।
हजुर।
अहिलेसम्म खाएको सामान्य पचिन्छ। यतिको उमेरमा एकखेप चाहिँ जान्छु श्रम गर्नु भनेर मेरो यो सल्लाह फागुन 21 गतेको मत पनि मैले एमालेमै हाने। अहिले मैले सोझो भन्दा यो हालको।
ए अस्तिको? ओहो।
तर मेरो विचार सिद्धान्त अब यो एमालेलाई पछ्याएर यो जीवनमा काम लाग्दैन, बन्दैन।
यो देश बन्दैन, नेपाली समाज बन्दैन।
ओहो। दर्शक महानुभावहरू, हाम्रो एकजना बाजे आउनु भएको छ। कहाँबाट बाजे तपाईँ?
म तेह्रथुम पूर्व।
नाम के पो पर्यो हजुरको?
इन्द्रबहादुर सम्बाहाम्फे।
73 वर्ष।
अहिले हाल 72 पुरा र 4 महिना भयो 73 गएको।
ए 72मा हिँडी टेकिट सकेर 73 हो।
अहिले सकेको पार गरेर 73को 4 महिना।
ए अनि यो 73 वर्षमा यो कहाँ यता?
होइन, यो भनेको मान्छेको उमेर सक्छ, मन सक्दैन, विचार सक्दैन, सिद्धान्त सक्दैन भने मान्छे अन्तिम बुढो त्यो पाएकोले नि केही गर्दैन अब भनिन्छ, तर उसको मनसायहरू के होला कसो होला, उसको मन शान्ति भएर त बसेको हुँदैन।
ओहो। हजुर। ओहो।
अझै म मर्नु आँट्यो भने केही थोक गरेर पो जान्छु कि भन्ने हुन्छ। बसेर गरौँ न,
हजुर। भनेपछि यो उमेरमा पनि केही गरौँ, देशलाई केही योगदान गरौँ भन्ने भावना आयो।
देशलाई माया दिउँ, योगदान दिउँ, राष्ट्रलाई सहयोग गरौँ।
हजुर।
हामी जस्तै युवा पुस्ताहरू भविष्यको आउने बिरुवा छोरा नाति पनातिहरूले यसरी नै सहयोगको ज्ञानहरू विकासको क्रमहरू बुझुन् भनेर त्यो आधारले त्यो विचार त्यो मनसायले आएको म।
हजुर। हजुर। अनि आफ्नै खर्चमा एक्लै आउनुभयो?
आफ्नै होइन, मेरो भतिज छ, काका भतिज छ।
ए भतिजासँग?
यो चाहिँ कस्तो भने हामी 2 दिन मात्र श्रम गर्नु भ्याउने, त्यो चाहिँ हामी अप डाउन भाडा खर्च सब आफैले लगानी गरेर
हजुर। हजुर। हजुर।
आएको। अब जाँदा पनि आफ्नै लगानीमा फर्किने, किन श्रम गर्नु गएपछि त्यहाँको हरेक खर्चपात हरेक माग्नु त्यति हाम्रो मनले दिएन।
ए हजुर। दिएन भनेपछि आफै।
2 दिन चाहिँ आफ्नै विचार आफ्नै खर्च आफ्नै स्वेच्छाले श्रम गरेर चाहिँ राष्ट्रलाई चाहिँ विकासको चाहिँ उन्मुख बनाउँ भनेर आएको।
अनि तपाईँ घरबाट म यता श्रमदानको लागि दार्चुला जान्छु भन्दाखेरि ए नजानुस् यो उमेरमा किन भनेर कसैले भनेनन्?
होइन, त्यो भनेर चाहिँ नजाऊ त अरूले भन्ने कुरै आउँदैन, उनीहरूको खर्च पनि होइन, उनीहरूको दिनबार पनि जाँदैन, उनीहरूको नोक्सान पनि हुँदैन।
हजुर।
घरकैले पनि नजा चाहिँ भनेन, जा तर सुरक्षित बस, दुख बिमार हुन्छस् के हुन्छस्, कस्तो विकट छ ठाउँमा, नेट नलाग्ला फोन नलाग्ला, राम्रो खानपिन सुरक्षित गरेर बस्नु चाहिँ भन्यो घरकोले।
ए हजुर। अनि अहिले परिवारसँग सम्पर्क भइरहेछ कि छैन कुराकानी?
सम्पर्क छ, सम्पर्क छ।
हजुर।
अब म अहिले श्रमको योगदानमा गर्दैछु र अब भोलि पर्सि यहाँबाट बाटो लाग्छु भनेर भनेको छु। अब हाम्रो आउँदै यहाँ 4 दिन बित्छ, अब जाँदा 4 दिन, त्यो त सुरु सुरु केही धरानतिर इटहरीतिर आफन्त भेट्दै गयो भने त भ्याउँदैन।
ए हजुर। हजुर। भ्याउँदैन। अनि अब तपाईँ 73 वर्षको उमेरको हजुरबा यहाँ आउनु भएको छ।
अनि हजुर
अब अरूले चाहिँ श्रमदानको विषयमा अनेक थरी टिप्पणीहरू गर्छन्, नकारात्मक कुराहरू गर्छन्, के भन्नुहुन्छ?
त्यो नगर्ने मान्छेले, त्यो घमण्ड नगर्ने मान्छेले अरूको दोष निकाल्छ, आफू पनि गर्दैन। कि दोष निकालोस् उनीहरूले गरोस् होइन, उनीहरू अग्रज भएर आएर उनीहरूले पुल थापिदोस् न त
त्यो कि त्यो पहिलाको त्यो बुढापाकाहरूको उखान जस्तै हो, अल्छेले जतिको जैसेले जान्दैन होइन।
जैसीले जान्दैन भने जस्तै हो। त्यो कुरामा चाहिँ हिजो पनि पत्रकारमा मैले बोलिराखेको छु।
हजुर।
एउटा मान्छेले राम्रो लक्ष्य राम्रो विचार लियो, राम्रो देशको लागि फलदायक जनताको लागि भलाइ हुने काम गर्यो भने विपक्षले के हो भन्दा उसले त त्यसको दोष निकाल्नै पर्यो नि।
हजुर।
त्यो दोष निकालेन भने त ऊ अगाडि बढेर जान्छ, आफूलाई त हातबित्ता छोड्छ भने त्यसलाई बिगार्ने
ए लाखे लाखे लाखे, बुढो मान्छेले एकदम गम्भीर कुरा निकाल्नु भयो।
यो
भनेपछि त्यो विपक्षलाई पछि पारेर खुट्टा तानेर आफू अघि बढ्नलाई विरोध गरेको हो।
विरोध गरेको हो। यो जुनै यो पार्टी सिस्टममा मैले पञ्चायती व्यवस्था पनि भोगेँ,
ए त्यस्तो पो रहेछ त कुरा त।
हजुर।
बहुदलीयमा पनि भोगियो। अब पहिला राजावादीमा पनि थियो होला, तर सानो बाल्य अवस्थामा बित्यो। पञ्चायती व्यवस्थादेखि राजनीति हरेक कुरा भोग्दै आइयो। अब एउटाले राम्रो काम गर्यो, एउटाले अब मत भोट जित्यो, अब उसलाई राम्रो काम गर्नु ब्याक सहयोग दिउँ भन्ने कुरा हुँदैन। अब त्यसलाई कुन बाटो लगेर चाहिँ त्यसलाई खसालो त्यो
खसालो, खुट्टा तान्ने प्रवृत्ति।
भड्खालोमा हानौँ, भड्खालोमा हानौँ होइन।
अनि त्यो सोचाइले त्यो काम यो भनेको हो। अब आफ्नो विपक्षलाई राम्रो भयो, धन्यवाद, हर्क साम्पाङले राम्रो गर्यो भन्दा ऊ अगाडि बढेर कहाँ जान्छ जान्छ, आफूलाई हातबित्ता भ्याइँदैन।
हजुर।
अनि कसरी बिगारौँ भन्ने जतिले चाहिँ मान्छेको दोष निकालेर छाड्छ र उनीहरूको माध्यम नै त्यो छाड्ने माध्यम हो। किन दोष ननिकाली त्यसलाई पछि पार्न सकिँदैन।
र त्यो विरोध गर्नु भनेको चाहिँ त्यो खालि के त भन्दाखेरि त्यो आफू उसको खुट्टा तान्नु र उसलाई चाहिँ खसाएर
दोष लडाउनु अनि आफू अगाडि बढ्नु खोज्छ, तर आफू अगाडि बढ्ने पनि होइन।
बा अब यो 73 वर्षको उमेरमा तपाईँले त धेरै राजनीतिक व्यवस्था पनि फेरिएको पनि देख्नुभयो, धेरै नेताहरू देख्नुभयो, सङ्गत गर्नुभयो होला।
देखियो धेरै मैले
कस्ता कस्ता नेताहरू थिए, अहिले हर्क साम्पाङ कस्तो नेता लाग्छ तपाईँलाई?
अब अहिले हुनु त नेपाली न हो हर्क साम्पाङ, नेपालीहरू पहिला बोलेको पुर्याउने नेता चाहिँ मैले अरू देखिनँ।
हजुर।
अब यही नेताको नै कार्यकाल हुँदैछ, उसले काम गर्ने मौका पाउँदैछ। पछि अब ठुलो कुर्सीमा पुगेर के गर्छ भनेर ग्यारेन्टी बोल्नु चाहिँ म सक्दिनँ। तर अहिलेको उद्देश्य, विचार, लक्ष्य र यो विचारधारालाई उसले अगाडि बढाएर कसैको केही विरोध नगरी आफ्नै बाटोलाई अगाडि बढाएर गए पनि केही सत्तामा पुग्छ जस्तो चाहिँ मलाई लाग्छ।
अहिलेसम्मको चाहिँ कुनै दिन नेपालको राजनीतिको नेतृत्व गर्छ, प्रधानमन्त्रीको रूपमा आउँछ भन्ने लाग्छ तपाईँलाई?
गर्छ, नेपालको राजनीतिको नेतृत्व गर्छ, ऊ सत्तामा पुगेर उसले देशलाई एकखेप परिवर्तन फेर्छ, काँचुली फेर्छ भन्ने चाहिँ अहिलेको विश्वासमा छौँ।
काँचुली, देशको काँचुली फेर्छ, तर
अब ग्यारेन्टी लेखेर ठोकुवा चाहिँ छैन।
भन्न मिल्दैन बा कुर्सी त्यस्तै हो, भोलि कुर्सीमा पुगेपछि भन्ने एउटा थोरै थोरै प्रतिशत शङ्का पनि छ।
नेपालको कुर्सी त्यही हो। किनभने अब हामी माओवादी एकखेप चर्केर देशै सत्ता लियो, केही गर्छु भन्यो, अन्तिममा माओवादी पनि छैन।
हो।
नेपाली काङ्ग्रेसले एकखेप सत्ता लियो, केही गर्छु भनेरै जनतालाई आश्वासन दिएरै त सत्ता लियो,
पटक पटक सत्ता लियो नि उसले त, पटक पटक
सत्ता लियो उसले। अब एमाले सत्ता लियो, खै उसले पनि विभिन्न आश्वासन देखाए भरे गरे जनताको मत बटुले, अन्तिममा बोलेको कुरा पुरा भएन। हुन त अब कुर्सीमा पुगेर हामी नै पनि गर्नु नसकौँला रे, वा केही समस्या साह्रो अप्ठ्यारो केही पनि पर्ला अरे, तर भए पनि बोलेको चाहिँ हुनु पर्यो, त्यसको धेरै नै प्रतिशतमा काम हुनु पर्यो।
अनुसार केही न केही त हुनु पर्यो नि त। एउटा कुरा चाहिँ हजुरबाट हामीले अथवा आम जनताले हो क्या।
यो मेरो विचारलाई चाहिँ त्यो मेरो परिवार कसैले रोक्नु नसकेको मेरो सिद्धान्तलाई। किन आफ्नो हात खुट्टा चलिन्जेल, आफूले हिँड्दा बोल्दा बोली फुटुन्जेल, अब भोलि बोली नै बन्द भएर बसियो वा प्यारलेस हात खुट्टै बसियो, त्यो केही देशको लागि सकियो जति भने अहिलेसम्म मेरो हात खुट्टा चल्छ, बोली चल्छ, हिँडडुल हुन्छ, अहिलेसम्म खाएको सामान्य पचिन्छ। यतिको उमेरमा एकखेप चाहिँ जान्छु श्रम गर्नु भनेर मेरो यो सल्लाह 15 दिन अगाडि त्यो काका भतिज सल्लाह गरेका थियौँ। तर त्यत्तिकै कुनै कुनै समस्या, कुनै समस्या के केले कहिले ऊ नभ्याउने, कहिले म नभ्याउने, अब त्यस्तै हो। दुईजनामा पनि अब जोडी मिलेर हिँड्नु समस्या हुन्छ।
तपाईँको भतिजोको नाम चाहिँ के हो?
केशर कुमार सम्बाहाम्फे।
यहीँ हुनुहुन्छ नि?
छ नि, यहाँ काम गर्दैछ नि, गिटी ओसार्दैछ।
हजुर। ओ।
त तपाईँको त एकदम ग्रेट, एकदम ठुलो महान विचार। जति बेलासम्म हात खुट्टा चल्छ, मुख चल्छ, त्यति बेलासम्म यसलाई प्रयोग गर्नुपर्छ।
प्रयोग गर्नुपर्छ।
यसलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने त अनि त्यो धेरै राम्रो सिद्धान्त रहेछ तपाईँको।
मेरो अर्को सिद्धान्त के भने कसै कसै हाम्रै दाजुभाइ छरछिमेक छ, म बुढो भएँ यस्तो भएँ भनेर विभिन्न गर्ने, छोरा बुहारीलाई हरेकलाई छोरीहरूलाई यस्तो गर्ने। तर मेरो हात खुट्टा चलिन्जेल मेरो सिद्धान्त, मेरो छोरा बुहारी छ, मेरो छोरी ज्वाइँ नातिहरू छन्, म यस्तो बुढो हुँ, म त्यस्तो हुँ, यस्तो ल्याइदेऊ उस्तो ल्याइदेऊ, म यस्तो नभन्ने, जे उनीहरूको विचारले दिन्छ त्यो म खाने।
है।
मेरो हात खुट्टाले अङ्गले भ्याइन्जेल म घरमा सुती नबस्ने। म घरमा हुँदा पनि वस्तु बाख्रा गोठला केही गर्छु कि वस्तुहरूलाई चराउँछु, न त अलैँची छ हाम्रोमा, अलैँचीलाई पानी यसो सिँचाइहरू मिलाउँछु।
सबै आफै गर्नुहुन्छ?
हप्ता हप्तामा पानी सार्नुपर्छ, त्यो एकहोरो लाग्यो भने राम्रो हुँदैन। त्यो त्यस्तो ताने तुने यसो मुसाहरूले खान्छ अलैँचीलाई, मुसा यो गादा भन्छ।
हजुर।
अनि तिनीहरूलाई हेरफेर गर्छु, अलैँची बोट बिरुवाहरूलाई हेर्छु, किराको औषधि हान्छु, सुन्तला बगान छ।
यो उमेरमा पनि तपाईँ यति सक्रिय हुने के हो त्यो कारण? तपाईँ पहिले हजुर।
मेरो मन या अन्तिम मेरो विचार सिद्धान्तै त्यस्तो।
हजुर। त्यही हो है।
किन मेरो मनले नै त्यो दिउँसोभर सुतभन्दा दिँदैन। मानव जीवन हुँ म, हात खुट्टा चलिन्जेल म सुतेर खान्न भन्ने मेरो विचार,
राम्रो महान विचार रहेछ,
विचार त्यो तपाईँको मान्यता सिद्धान्तै त्यही हो।
सिद्धान्तै त्यही। म त हजुर उमेरमा मैले हल्का फुल्का राजनीतिहरू गरेँ, पार्टीहरूलाई हेल्पहरू गरेँ, कुदेँ, अलिअलि गरियो।
उमेरमा चाहिँ हजुर के गर्नुहुन्थ्यो बाजे? उमेरमा के गर्नुभयो तपाईँले, के के गर्नुभयो? ए राजनीतिमा पनि हुनुहुन्थ्यो?
एमालेमा त कट्टर पो थिएँ।
ए
कट्टर भन्दा नि यो 2082 को फागुन 21 गतेको मत पनि मैले एमालेमै हानेँ। अहिले मैले सोझो भन्दा यो हालको।
ए अस्तिको? ओहो।
तर मेरो विचार सिद्धान्त अब यो एमालेलाई पछ्याएर यो जीवनमा काम लाग्दैन, बन्दैन।
यो देश बन्दैन, नेपाली समाज बन्दैन सम्झाउनु भयो।
ओहो।
यो यिनीहरूको स्वार्थ लुट्ने भाँडा मात्रै हो। अब म छोड्छु भनेर अझै मैले साथीभाइहरूलाई भन्दैछु गाउँमा, म एमालेबाट केन्द्रीयमा चाहिँ म अब आइनँ, म नमस्ते गरेँ। अब स्थानीय हो भने एमाले, काङ्ग्रेस, माओवादी जो राम्रो व्यक्ति छ वडामा पालिकामा त्यो पार्टी नहेर्ने, त्यसमा चाहिँ अब व्यक्ति हेर्नु पर्यो। अब भोलि त्यो वडाकै अध्यक्ष चाहियो होइन, अब त्यो पार्टी राम्रो छ, व्यक्ति इनामी पर्ला गर्दा व्यक्तिबाट भर पर्छ भनेर म त्यसमा चाहिँ अहिले पार्टीको एकीकृत कुनैमा छुइनँ। अब व्यक्ति अब
तपाईँ कुन कमिटीमा रहेर एमालेमा काम गर्नुभयो? कुन नगर अथवा त्यहाँ गाउँ जिल्ला
म वडा र पालिका, नगरपालिकामा र वडामा पनि पार्टीको सक्रिय कार्यकर्ता हरेक गर्ने काम गरे।
कमिटीमा? ए
तर अब
अनि तपाईँले त भनेपछि अस्तिको फागुन 21 को चुनावमा पनि भोट हाल्नुभयो एमालेमा,
एमालेमै हाल्यो, त्यो म ढाँटेर बोल्ने चलन छ
तर त्यो पछाडि चाहिँ छोड्नुको कारण चाहिँ के, यो देशभरि एमाले हार्यो भनेर हो?
होइन, त्यो होइन। तर एमालेको अब सिद्धान्तले कुनै पनि विकासको फड्को मार्दैन अब भन्ने मेरो सोच आयो,
ए
निष्कर्ष।
हजुर, निष्कर्ष आयो।
निष्कर्ष आएर मैले छोडेको।
अह
अहिलेसम्म पार्टीमा गएर राजीनामा दिएको पनि छुइनँ, तर अब दिने समय पनि आउँदैछ।
छैन। अह भनेपछि अनि हर्क साम्पाङको अभियानमा आउनुभयो।
अभियानमा चाहिँ मैले फेसबुक युट्युबद्वारा ऊद्वारा हर्क साम्पाङलाई अझै पनि हाम्रो त्यो फेसबुकबाट देखेको मात्रै, हामी भेटघाट भएर बसेर बात मारेको केही छैन।
अह
हुन त म धरानमा पनि बस्छु।
अब यो अभियानमा बाट यहाँबाट तपाईँ फर्किनुहुन्छ, अनि यो श्रम अभियानमा के निरन्तर लाग्ने हो अथवा यति नै हो अब?
होइन, यो श्रमलाई त अझै म ब्याक सहयोग गरेर पो जाने त।
हजुर। ए, अझै सहयोग गर्ने हो, सपोर्ट गर्ने हो।
सहयोग गरेर जाने। अब यहाँ लाग्यो, त्यहाँ लाग्यो, त्यहाँ गयो, त्यहाँ फर्क्यो, म त्यसरी फटाई काम राजनीति गर्दिनँ।
हजुर। ए ल, अब कहिलेसम्म रहनुहुन्छ त?
म आजसम्म मात्रै बस्छु।
ए, भोलि फर्किनुहुन्छ?
भोलि फर्किने। म के भने भोलि म अन्तिममा पनि बोलिराखौँला।
हजुर।
म एउटा राष्ट्रको लागि, देशको लागि एउटा मूल एउटा उद्देश्य युवा पुस्ताहरूलाई जाँगर जोस दिनुलाई यो ठाउँमा आएको मात्र हो। अब मेरो उमेरले बल गरेर ढुङ्गा बोकेर एक महिना बसे पनि मेरो यहाँ बसेको उपलब्धि छैन।
हो छैन, तर तपाईँ आइदिनु नै यहाँका युवाहरूको लागि प्रेरणा हो, होइन?
प्रेरणा। अब यत्रो पितृ बुढो मान्छे तेह्रथुमदेखि अहिले तेह्रथुमको म्याङलुङै हो त्यो, होइन, वडा नम्बर चाहिँ 8, वडा नम्बर 8, म्याङलुङ नगरपालिका, कोबेक भन्छ।
तेह्रथुमको कुन ठाउँ हो तपाईँ? ए म्याङलुङे, हजुर। 8 हो। ए हजुर। ए कोबेक, हजुर
कोबेकको मान्छे धरानमा चाहिँ प्रशस्ति छन् हाम्रो दाजुभाइहरू, र म कोबेक भन्छ, तर म चाहिँ गाउँमै छु।
हजुर। ए ल,
मलाई गाउँकै हावापानी ठिक लाग्छ, गाउँकै सागसब्जी ताजा खानु उचित हुन्छ।
हजुर। लु, एकदमै खुसी लाग्यो बा।
औ यो मेरो भतिजो,
भतिजो, ए ल, उहाँसँग आउनुभएको तपाईँ।
उहाँ युवा साथी ल्याएर आएको।
हजुर। ल, तपाईँको काका त एकदमै कडा हुनुहुँदो रहेछ।
हैट, काका त कडै हुनुहुन्छ नि।
आउनु, तपाईँ पनि आउनु न यहाँनिर एकछिन।
आउनु न दाजु।
ल, के नाम पो तपाईँको?
हजुर, मेरो किशोर कुमार याक्थुङबा।
किशोर कुमार याक्थुम्बा।
हजुर।
काकाले जाउँ भन्नुभयो कि तपाईँले जाउँ भनेर आउनुभएको?
होइन, काकाको हाम्रो एकदम सालमा एकचोटिको भ्रमण हुन्छ।
हजुर
अनि यो भ्रमण चाहिँ अब कहाँको थियो भने मनाङ मुस्ताङको थियो।
हजुर
अनि स्पेसल के चाहिँ चल्यो भने यहाँ अब श्रमदान चलिरहेको छ अर्को सिम्पाङको।
हजुर। ए
अब त्यो भिजिट गर्नुभन्दा यो ठाउँमा जाउँ एक होइन भन्ने कुरो भयो।
हजुर।
अनि हामी चाहिँ यता आयौँ।
ओके, ल हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँसँग फेरि गफ गरौँ ल, यता हाम्रो अब भूमि पूजाको कुरा आएको हुनाले। ल, धन्यवाद बाजे हजुरलाई पनि।
ल ल ल ल ल, धन्यवाद। ओके।